स्वर मिलाएर गाएको चाहिँ नि मेरो यो पहिलो प्रयास हो। त्यसमा नि म असाध्यै पृथक प्रयास पनि हो। तर यसको श्रेय चाहिँ नि म सम्पूर्ण देवेन्द्र पाण्डेजी, जसले चाहिँ नि यसलाई एकदमै उहाँले आत्मविश्वास गर्नुभयो कि होइन, उहाँले गाउन सक्नुहुन्छ, उहाँलाई गाउँछु भनेर। अनि त्यसमाथि पनि अब उहाँ अलिकति म्युजिक भिडियोहरूमा चाहिँ नि अलिकति बेग्लै बेग्लै टाइपले प्रस्तुत गरौँ, विभिन्न कुराहरूमा चाहिँ नि एक्सपेरिमेन्ट गरौँ भन्ने किसिमकै विचार राख्नुहुन्छ। र उहाँसँग मेरो दुई चारवटा म्युजिक भिडियोको चाहिँ नि अनुभव पनि छ। र अर्को श्रेय त दीपक शर्माजीलाई जान्छ, किनकि उहाँहरूले मलाई गीत गाउने भन्ने बित्तिकै मेरो पहिलो उत्तर त के थियो भने मैले गीत गाउने। हुन त त्यस्तै खराब स्वर त होइन मेरो। म गीतको मामलामा चाहिँ मेरो पृष्ठभूमि कस्तो छ भने 5-6 क्लाससम्म चाहिँ नि म राम्रै गीत गाएछु कि जस्तो लाग्छ मलाई, किनकि मेरो त्यो स्कुलमा म्युजिक क्लास हुन्थ्यो। त्यो म्युजिक क्लासमा मलाई टिचरले जहिले पनि अगाडि राखेर गीत गाउन लाउँथ्यो क्या। त्यस कारण त्यो सम्झिँदाखेरि सायद 5-6 क्लासमा चाहिँ नि मेरो आवाज ठिकै थियो कि जस्तो लागेको थियो। तर 7, 8, 9 क्लास पुगेपछि त्यो आवाज कहाँ गयो? त्यस पश्चात चाहिँ नि मेरो गाउने अनुभवै रहेन र त्यो गाउने सक्छु भन्ने एक किसिमको आत्मविश्वास पनि रहेन। त्यस कारण दीपक शर्माजीलाई म धन्यवाद किन दिन चाहन्छु भने उहाँहरूले मेरो चाहिँ नि आत्मविश्वास बढाइदिनु भयो। उहाँहरूले भन्नुभयो कि होइन तपाईँले सक्नुहुन्छ भनेर। मैले अलिअलि गुनगुनाइदिएँ अनि त्यसै भरमा उहाँले भन्नुभयो होइन सक्नुहुन्छ भनेर भन्नुभयो। अनि मलाई पनि मेरो चाहिँ एकदम हौसला बढ्यो। अनि त्यस पश्चात चाहिँ नि धेरै दिन मैले घरमा प्र्याक्टिस गरिरहेँ होइन, उहाँहरूले भनेर घरमा प्र्याक्टिस गर्नुहोस् भनेर घरमा प्र्याक्टिस गरेँ, रेकर्डिङ आफ्नै रेकर्डिङ गर्दै सुन्दै। अनि त्यसपछि मलाई के लाग्यो भने होइन एकचोटि म स्टुडियोमा गएर गाउँदाखेरि कस्तो सुनिँदो त, आवाज कस्तो सुनिँदो रहेछ त भनेर एकचोटि स्टुडियोमा ट्राई गरौँ न भनेर मैले देवेन्द्रजी र दीपक शर्माजीलाई भने। अनि उहाँहरूले अरेन्ज गर्नुभयो। अनि अहिले भर्खर दीपक शर्माजीले पनि भन्नुभयो, जुन दिन म प्र्याक्टिस गर्न भनेर गएको थिएँ स्टुडियोमा, त्यही दिन उहाँले रेकर्डिङ गरिदिनु भयो। अनि मलाई त विश्वास पनि लागेन। मैले त के सोचिरहेको थिएँ, म प्र्याक्टिस गरिरहेको छु कि भनेर सोचिरहेको थिएँ। अनि उहाँले हुन्छ भनेर भन्नुभयो। अनि त्यही पनि मलाई विश्वास लागेन। मैले भने हेर्नुहोस् है, यदि यो राम्रो छैन भने मलाई बोलाउनुहोस्, म फेरि पनि आउँछु कुनै पनि टाइम भनेर भन्दाखेरि होइन उहाँहरूले ठिक छ भनेर भन्नुभयो। अनि केही दिनपछि त ठिक छ यो भनेर नै भन्नुभयो होइन। त्यस कारण खुसी लागिरहेको छ। अब यस्तो उहाँहरू एकदमै कलिलो उमेरको भए पनि एकदम दिग्गज गायिकाहरू हुनुहुन्छ होइन, बेनिसाजी, एलिनाजी, उहाँहरू जस्तो एकदम पोख्त गायिकाहरूको साथमा चाहिँ गाउने मौका पाइरहेको छु। त्यस कारण खुसी लागिरहेको छ।